सन्दीपको भिसाका लागि दबाव अभियान सुरु। अमेरिकामा क्रिकेटको विकासका लागि वकालत गर्दै आएको साथी बाल्टिमोर नामक नाफारहित संगठनले क्रिकेटर सन्दीप लामिछानेको अमेरिकी भिसाका लागि एक अभियान सुरु गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले बुधबार लामिछानेलाई भिसा दिनबाट अस्वीकार गरेपछि साथी बाल्टिमोरको दबाव दिने अभियान सुरु गरेको हो। बाल्टिमोरले यस अभियान मार्फत सन्दीपको भिसाका लागि दबाव दिन मेरील्यान्ड राज्यका सेनेटरसँग सम्पर्क राख्ने प्रयास समेत गरिरहेको छ। हामी अधो हस्ताक्षर सन्दीप लामिछानेलाई टी20 विश्वकपमा सहभागितालाई सक्षम पार्न अमेरिकाको भिसा प्रदान गर्न सम्बन्धित अधिकारीहरूलाई सम्मानपूर्वक आग्रह गर्दछौँ, साथी बाल्टिमोरको विज्ञप्तिमा लेखिएको छ। सन्दीप लामिछानेलाई टी20 विश्वकपमा सहभागी हुन नदिने विश्व क्रिकेट समुदायको अपमान हो, विज्ञप्तिमा थप उल्लेख गरिएको छ। सन्दीपलाई भिसा दिनु खेलकुद, निष्पक्ष खेल र विश्वव्यापी क्रिकेटको प्रवर्धनका मूल्यहरूसँग पंक्तिबद्ध हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले सन्दीप लामिछानेलाई अमेरिकाको भिसा दिन हामी अधिकारीहरूलाई सम्मानपूर्वक अनुरोध गर्दछौँ। बुधबार सन्दीप लामिछानेको अमेरिकी भिसा नेपाल स्थित अमेरिकी दूतावासले दिन अस्वीकार गरेको थियो। आफ्नो सामाजिक सञ्जाल मार्फत कप खेलमा जाने तयारीमा रहेका सन्दीपले अमेरिकी दूतावासद्वारा आफ्नो भिसा अस्वीकार गरेको कुराको जानकारी दिएका थिए। करणी मुद्दामा सफाई पाएपछि नेपाल क्रिकेट सङ्घले उनलाई नेपाली टिममा समावेश गरेको थियो, तर अमेरिकाले भिसा नदिएपछि सन्दीप नेपालमै रोकिएका छन्। क्रिकेट सङ्घका अध्यक्ष चतुर बहादुर चन्दले सन्दीपले सफाई दिएको फैसलासहित सबै कागजात पेश गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले पनि खेलाडी परिवर्तनका लागि सहमति दिने जानकारी गराएको थियो, तर अमेरिकी दूतावासले भिसा दिन नसकिने बताएको छ। अब उनलाई विश्वकपमा पठाउन सरकारले पहल गर्नुपर्ने क्रिकेट सङ्घका अध्यक्ष चन्दले बताए।